यो सरकार अहिले सुशीला कार्कीको सरकार कोहीप्रति जवाफदेहिता छैन, ऊ पार्टीको पनि पार्टीप्रति पनि जवाफदेहिता छैन। नेपाल एउटा लडाइँ गर्ने अखाडा जस्तो मात्र भयो। अब नेपालको आफ्नो मान्छेहरूको कुनै पनि कन्ट्रोल छैन अहिले। हामी नेपालीहरूको कसैको पनि यो राजनीतिमा, नेपालको राजनीतिमा कन्ट्रोल छैन अहिले। यो स्वस्थ ढङ्गले चुनाव हुँदैन। गुन्डागिर्दी बढ्छ, अहिले पनि अलिअलि बढेकै देखिन्छ त्यहाँ होइन। जसरी भए पनि एउटा मानिसलाई प्रभाव पार्ने, हुलदङ्गा हुने, त्यसकारण चाहिँ त्यहाँ चाहिँ अब राज्य अहिलेको सरकारले चाहिँ नि त्यहाँ कसरी शान्ति सुरक्षा सुरक्षित ढङ्गले ती महत्त्वपूर्ण दुई चार ठाउँमा चाहिँ होइन, मेनली यो झापा 5 त्यो चुनाव बिठोलिन सक्छ के।
एनी how चुनाव जित भन्ने टाइपको।
गुन्डागिरी बढी भयो, अब बुथहरूमा धेरै बुथहरूमा चाहिँ नि होइन भ्यान्डलाइजेसन भयो भने त चुनाव फेरि गराउनु पर्ने हुन्छ। अब यसमा प्लेयरहरू भनेको अब चिन, भारत होइन, अमेरिका, अब तिनटैले चाहिँ यहाँ कुनै पनि पार्टीलाई लिएर गइरहेको छैन कि ऊ अब यहाँ चाहिँ नि खुला ठाउँ हो। 5 नम्बरमा ओलीजीसँगै गएको त त्यो अलिकति भनौँ न राजनीतिक चरित्रभन्दा पनि मोर यो पपुलिजमकै एउटा पार्ट हो नि होइन। तर त्यो पनि फेरि रवि लामिछानेको जुन चाहिँ एउटा व्यक्तित्व छ नि, छवि छ नि, त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई यो कन्फ्युजन छ कि अब चाहिँ अलिकति बाहिरको शक्तिहरू चाहिँ यहाँ आउने आधार तयार भएको जस्तो देखिन्छ। त्यस कारण त्यो मोड फरक भयो। अब नेपालको राजनीति अब जियोपोलिटिकल फ्याक्टर्सले चाहिँ नि गभर्न गर्छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पूर्व मन्त्री केशवमान शाक्यजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
चुनावी माहौलमा केन्द्रित छ। सबै दलले लगभग लगभग घोषणापत्र जारी गरिसकेको अवस्था छ, केही दल बाहेक। घोषणापत्रमा जनताका एजेन्डाहरू, जनताका मागहरू र आफ्नो राजनीतिक वैचारिक लाइनको आधारमा पनि कतिपय घोषणापत्रहरू आउने गर्छन् र आएका पनि छन्। कसरी हेरिराख्नु भएको छ अहिलेको चुनावी माहौललाई?
अब चुनावी माहौल त बनेकै जस्तो देखिन्छ होइन। अब 2 हप्तामा त चुनावै हुन्छ र मानिसहरूमा पनि एक प्रकारको अब चुनावमा चासो होइन, जनतामा पनि चुनावमा चासो छ। र यसपालिको चुनाव चाहिँ पहिलेको भन्दा अलि फरक चाहिँ छ होइन। पहिले भनेको नेपालमा पञ्चायत व्यवस्थापछि जुन बहुदलीय होइन प्रजातन्त्र सुरु भयो, त्यसबेला दलहरूको बिचमा जुन प्रतिस्पर्धा हुन्थ्यो अनि दलहरूकै नेताहरूको कुरा सुनिन्थ्यो भने अहिले त्यो परिस्थिति चाहिँ देखिँदैन। अहिले दलहरू त्यति साह्रो होइन, जनताले दलहरूभन्दा पनि अहिले नेताहरू अथवा होइन चुनावका पात्रहरूको बारेमा अब कोही त अब चुनाव पनि दलले माग्नु सट्टा अब प्रधानमन्त्री होइन फेसेसहरू आइरहेको छ, 4-5 जना प्रधानमन्त्री बन्ने जित्यो भने भनेर। त्यसकारण यो चाहिँ नि अब दलीय राजनीति भन्दा पनि अलिक फरक होइन, नेताको एउटा नेता छान्ने होइन, देशको प्रधानमन्त्री छान्ने, त्यो भनेको यो पार्लियामेन्ट्री सिस्टमभन्दा फरक छ। त्यसकारण अब यो नेपाल चाहिँ अलिकति पार्लियामेन्ट्री सिस्टमबाट अलिकति फेरि नयाँ होइन राजनीतिक मानसिकतामा गएको जस्तो देखिन्छ। अब पार्टीहरू नै खेलिरहेछ, तर पार्टीहरूले पार्टीको ठाउँमा सट्टा अहिले पार्टीको पनि प्रधानमन्त्रीको क्यान्डिडेट भनेर चाहिँ नि त्यो किसिमको चाहिँ नि माहौल चाहिँ छ। तर यसले के देखाउँछ भन्दाखेरि यो जुन जेनजीको आन्दोलनपछि नेपालमा चाहिँ एक प्रकारको राजनीतिक अब देउराली काट्यो। अब जुन चाहिँ 46 सालबाट सुरु भएको होइन दलीय राजनीति चाहिँ करिब करिब अब त्यसको चाहिँ नि औचित्यतामा चाहिँ अलिक क्वेसन आयो। त्यस कारण अहिले पार्टीमा भन्दा पनि अब अन्यलको स्थिति पनि छ, किनभने अहिले कुनै भ्याकुम छ नि। अब पार्टीहरूले तपाईँले भने जस्तै यो घोषणापत्रहरू दिएर त्यो एउटा कर्मकाण्डी मात्र हो होइन।
लागु हुँदैन।
ल किनभने 46 सालदेखि अहिलेसम्म कति चुनाव भयो, घोषणापत्रहरू धेरै हेरियो, तर कुनै पनि पार्टीले होइन घोषणापत्र अनुसारको काम गरेको देखेँ। त्यसै घोषणापत्र हेरेर जनताले भोट दिँदैन। अब घोषणापत्र भनेको एउटा कर्मकाण्डी, एउटा निर्वाचन आयोगमा होइन देखाउनु पर्ने एउटा के भन्ने प्रशासनिक एउटा प्रविधि विधि जस्तो मात्र हो त्यो।
सबैले घोषणापत्र भने, तर राजसभाले चाहिँ करार, नागरिक करार भनेर चाहिँ उहाँले चाहिँ दुई पक्षीय सम्झौता गरेको जस्तो, करार नियुक्ति खाएको जस्तो उहाँहरूले एउटा पत्र तयार पार्नुभयो।
हजुर,
के भिन्नता छ अरूको घोषणापत्र र राजसभाको?
होइन त्यो घोषणापत्र हुने पनि, करार हुने पनि होइन, अथवा के प्रतिबद्धता पत्र हुने पनि एउटै कुरा हो, शब्द मात्र फरक हो। अब पहिले घोषणापत्र भन्दाखेरि जुन एउटा परम्परागत हिसाबले होइन 30-40 पेज, 60-50 पेजको आउँथ्यो भने अहिले त्यो मान्छेलाई पढ्ने फुर्सद छैन। त्यस कारण 1 पेज 2 पेजमा बुँदागत होइन 10 बुँदा 15 बुँदा यस्तो खालको कुराहरू आइरहेको छ।
पोइन्टेड।
त्यसमा पनि अनि धेरै जसो क्वान्टिटी होइन, यति किलोमिटर बनाउने, यति रोजगार दिने भन्ने खालको मात्र एउटा त्यसको चाहिँ नि परिणामहरू न त्यो घोषणा त्यो चाहिँ मानिसहरूले सिरियसली, किनभने त्यो उनीहरूले चाहेर हुने पनि होइन कि जनताले भोगिसकेको।
जनताले भोगिसकेको कुरा हो त्यो एउटा,
अब नेपालले डेलिभरी गर्ने भन्ने कुराहरू त्यो पार्टीको चाहिँ घोषणापत्रले डेलिभरी पनि गर्ने भने त्यो प्रतिबद्धता भन्नुहोस् या करारनामा भन्नुहोस् होइन, त्यो कुनै पनि शब्दले चाहिँ कुनै खालि मान्छेहरूलाई एउटा पुरानो शब्दमा अलि मान्छेहरू बढी एलर्जी जस्तो भइसकेको हुनाले शब्द नयाँ ल्याएर अलि युवाहरूमा चाहिँ अलिकति नयाँ शब्द आयो भन्ने कुरा अलिकति छ।
त्यो एउटै हो। अरू सबै पार्टीले विकासका योजनाहरू, ठुल्ठुला योजना, गाउँ उद्योग कल कारखाना खोल्ने योजनाहरू, रोजगार दिने योजना, यो त पुरानै नै घोषणापत्रमा आउने कुराहरू।
हजुर, धर्रा, पुरानो धर्रा।
तर यो दुईटा पार्टीले चाहिँ अलिक नयाँ, जस्तो एउटा कुलमान घिसिङको पार्टीले चाहिँ 1000 किता चाहिँ जनतालाई सेयर दिने विद्युतको एउटा, अनि नेमकिपाले चाहिँ भ्रष्टाचारीलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने चाहिँ उल्लेख गरेको छ क्या।
हजुर हजुर हजुर।
यो कतिको सान्दर्भिक लाग्छ हजुरलाई?
होइन, यो मानिसहरूलाई एउटा भनौँ न ध्यानाकर्षण अलि रमाइलो किसिमको अलि नयाँ ढङ्गले दिने मात्र हो, तर त्यो चाहिँ नि सम्भव हुने कुराहरू होइन होइन। त्यो एउटा किनभने एउटा पार्टी सिस्टम भइदिएको भए पार्टी एकाउन्टेबल हुन्छ, तर अहिलेको पार्टी सिस्टम भनेको कसो भन्दाखेरि जस्तो अब तपाईँले रासोपा भन्यो, त्यो पार्टी नै बनिसकेको छैन होइन। कुलमान घिसिङको कुरा पनि पार्टी बनिसकेको छैन। अब नेमकिपा त पुरानो त्यो पार्टी हो, उसले राम्रो कुरा त गर्छ होइन, तर त्यो पोजिसनमा पुग्ने स्थितिमै छैन। त्यसमा उसले जतिसुकै भने पनि उसले एकजना जिताउने हो होइन नेमकिपाको, तर राम्रो छ उसको कुरा, अनेस्टली उसले भनिरहन्छ। तर अहिले अब दुईवटा नयाँ पार्टी आएको भनेको अब अरू पनि छन्, अर्को साम्पाङको पनि छ होइन, यिनीहरू नयाँ प्लेयरहरू, पार्टीभन्दा पनि प्लेयरहरू। त्यहाँ पनि यता पनि बालेन र रवि नै बढी होइन, उनीहरूले जे बोल्यो त्यही मात्र ध्यान जान्छ। यता कुलमानको व्यक्तित्व मात्रै हो, उता हर्क साम्पाङको व्यक्तित्व हो। पार्टी भनेर बनिसकेको छैन नि। त्यस कारण उनीहरूले त्यो एउटा व्यक्तिले करार दिएको अथवा व्यक्तिले स्टेटमेन्ट दिएको आधारमा उसले डेलिभर गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो पार्टीभित्र त्यो क्षमता छ कि छैन भन्ने कुराहरू
सामूहिकता अझै पनि त्यहाँभित्र विकास हुन सकेका छैन भन्ने
बनेको छैन जस्तो लाग्छ। अब रासोपा चाहिँ नि पहिले पनि होइन, कति अब एक कार्यकालमा अलिकति उनीहरूले अनुभव गरिसकेको छ, तर त्यो पनि फेरि रवि लामिछानेको जुन चाहिँ एउटा व्यक्तित्व छ नि, छवि छ नि, त्यसले गर्दाखेरि अलिकति मान्छेहरूलाई यो कन्फ्युजन छ कि पार्टीमा पार्टी त राम्रो जस्तो देखिन्छ, तर त्यो मुखिया फेरि अलिकति होइन विवादास्पद भएको हुनाले अब धेरै अप्ठ्यारोहरू हुन्छ नि त।
एकचोटि एउटा कार्यकालमा अनुभव गरिसक्यो।
हजुर, एउटा नेता भनेको त हजुर
शङ्का, जनतालाई शङ्का। अब त्यो भ्याकुम हजुरले भनेको जस्तो जनताको जो शङ्का थियो रविप्रतिको, त्यो भ्याकुम जुन अब आशंका पैदा भइरहेको थियो जनतालाई, के हो के हो, अब सहकारीको नाम जोडिन्छ, दुनियाँको नाम जोडिन्छ, अमेरिका पनि त्यही छ भन्छन्, तर त्यो भ्याकुमलाई त क्लियर बालेन शाहले गर्यो भन्छ नि।
त्यो चाहिँ त्यो भ्याकुमलाई एउटा परिपूर्ति गर्ने, त्यो भ्याकुमलाई चाहिँ अलिकति परिपूरकको भूमिका खेल्ने बालेन शाह। तर बालेन शाह आफै पनि त फेरि उसले डेलिभर गरे त्यस्तो खालको कन्भिन्सिङ होइन, देशको चाहिँ नेतृत्वको चाहिँ उसमा एउटा रमाइलो चाहिँ हो, नयाँ जेनेरेसनलाई पुरानो नेताहरूप्रति धेरै वाक्क लागेको हुनाले एउटा नयाँ आएको एउटा रोमाञ्चक होइन, एउटा पपुलिजमको मात्र हो। तर त्यसले चाहिँ नि देश चाहिँ अब अगाडि जान्छ भनेर कोही पनि मान्छे ढुक्क भएर बस्ने स्थिति छैन।
किन
के हुन्छ, अनसर्टेनिटी एउटा परिस्थिति।
बालेन शाह चाहिँ नबोलेर अथवा चाहिँ त्यसो भन्नु खोज्नु भयो कि हजुरले चाहिँ कतिपय नेतृत्वहरू त नबोलिकनै काम गर्ने टाइपको पनि हुन्छ नि।
नबोल, तर नेतृत्व भनेको एउटा बोल्ने पनि हो नि त, किनभने जनतालाई त बुझाउनु पऱ्यो नि त। त्यो नबोलिकन चाहिँ नि सिनेमाको त्यो होइन पात्र जस्तो चाहिँ नि अनेक किसिमको भनौँ न एउटा एक्टिङ गरे जस्तो होइन, एउटा नाटकको शैलीमा चाहिँ नि पपुलर त हुन्छ होइन, त्यसमा युवा जमात लोभिन्छन् अनि युवाहरू देखेर अलिअलि बुढाखाराहरू पनि लाग्छन्। तर एउटा समग्र रूपमा हेऱ्यो भने चाहिँ त्यो कन्भिन्सिङ होला जस्तो लाग्दैन। अब एउटा त कुरा त फेरि अब उसले अब बालेन शाहले कतिको भोट ल्याउँछ होइन, अब फेरि त्यो त एउटा बालेन शाहले फेरि त्यहाँ जुन 5 नम्बरमा ओलीजीसँगै गएको त त्यो अलिकति भनौँ न राजनीतिक चरित्रभन्दा पनि मोर यो पपुलिजमकै एउटा पार्ट हो नि होइन।
अनि प्रतिशोध पनि भन्न मिल्छ
प्रतिशोध भन्दा पनि चर्चित हुने कि एउटा व्यक्ति चाहिने एउटा सुपरम्यान जस्तो अनेक किसिमको इम्पोसिबल सिनेमाको हिरोहरूले जस्तो।
होइन, यस्तो समय त्यो अहिलेको पछिल्लो समयको त्यो माग पनि हो भन्छ नि युवाहरूले। जस्तो तपाईँको कतिसम्म चाहिँ पुराना दलका नेताहरूको नाम जनताले सुनिरहने, यिनीहरूलाई प्रधानमन्त्री बनाइराख्ने भन्ने एउटा बोझ जनताको दिमागभरि नै त्यो एउटा किसिमको बोझ पैदा भइरहेको थियो नि, त्यसको चिरफारको लागि त्यो बोझ हटाउनको लागि भने बालेनले लड्नु आवश्यक थियो, ठिक गर्यो भन्ने छ नि त जनताको भनाइ।
होइन, त्यो त ठिकै छ। त्यो त पुरानो पार्टीहरूले जुन चाहिँ नेताहरूले होइन भ्रष्टाचारमा धेरै उनीहरू बल्झियो, अनि फेरि डेलिभरी पनि, डेलिभरी त नदिएको होइन, एउटा नेपाल जस्तो अविकसित देशमा होइन छिटो चाहिँ नि फास्ट डेलिभरी दिनु छैन, केही केही डेभलपमेन्ट त भएको छ नि त। 47 सालदेखि यतासम्म धेरै कुराहरू डेभलप भएको छ हेऱ्यो भने चाहिँ, डाटा हेऱ्यो भने चाहिँ। तर त्यहाँ भ्रष्टाचार र नेताहरूको जुन चाहिँ शैलीमा चाहिँ नि एउटा अभिभावकको शैलीमा भन्दा पनि उनीहरू बढी भ्रष्टाचार, अलिकति आफन्त नेपोटिजम भनौँ न, के भन्छ अर्को एउटा आफन्तवाद होइन, के के भन्छ नि, नयाँ नयाँ शब्दहरू छ नि, एउटा नेपो बेबीहरू, त्यो मात्र होइन, अर्को चाहिँ नि हाम्रो डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्थ्यो एउटा शब्द आफन्तवाद,
नेपोटिजममा बढी रमाए। नेपो बेबीहरू, क्रोनिजम,
क्रोनिजम होइन। अब यसले गर्दाखेरि जनतामा एक प्रकारको, अब सानो देश छ, जनताहरू साधारण छ, उनीहरूको धेरै समस्याहरू छ, तर उनीहरूलाई चाहिँ नि डेलिभरी नदिएको पनि होइन, तर पनि जुन लेभलको डेलिभरी दिनुपर्ने थियो त्यो दिनु सकेन।
क्रोनिजम डेलिभरी दियो तर सँगसँगै भ्रष्टाचार मौलायो, आफन्तवाद मौलायो, होइन फरियावाद भन्छ नि, अझ बाले के अरे बाबुरामकै शब्द भन्दा फरियावाद
भ्रष्टाचार बौलायो, आफन्तवाद बौलायो। हजुर, हो, पर्यावरण, आफन्त, आसेपासे अर्थनीति
बढी मौलायो। चुनाव चाहिँ संसदीय व्यवस्थाको संसदीय चुनाव भइरहेछ, संसद छान्ने चुनाव भइरहेछ, तर यहाँ तपाईँले अघि थोरै इन्डिकेट पनि गर्नुभयो, तर माहौल चाहिँ कस्तो छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव भएको जस्तो माहौल बनाइरहेको छ क्या।
त्यो हो।
चुनाव भन्दा अगाडि नै को प्रधानमन्त्री को के प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव जस्तो माहौल बनिरहेछ, यो अलिकति सुहाएन कि भन्नेहरू पनि छन् नि, के हो यो विषय, के छ?
एउटा प्रोसेसमा यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै चुनाव नै जस्तो हो, तर प्रत्यक्ष भएपछि देशभरको भोटर्सले दिने ठाउँमा अहिले फेरि संसदीय प्रणालीकै एउटा सानो ठाउँमा होइन, निर्वाचन क्षेत्र एउटाको मात्र, त्यस कारण त्यो एक प्रकारको त्यहाँ चाहिँ अब जे पनि हुनसक्छ।
हो।
त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर स्पष्ट ढङ्गले होइन नेपालका साराले चाहिँ के भन्छ चुनिन्थ्यो भने अहिले एउटा सानो जस्तो अब बालेन र के ओलीजी होइन झापाको 5 नम्बर, त्यो सानो एउटा 1-1.5 लाख मान्छेले चाहिँ मात्र त्यो एक्सर्साइज गर्ने भयो होइन। अब त्यो एक्सर्साइजमा चाहिँ के भन्छ भने त्यो जुन स्पिरिट छ नि सारा देशको जनताले चुनिने जुन एउटा आधार थियो नि, त्यो नभएपछि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्वस्थ ढङ्गले चुनाव हुँदैन। त्यहाँ अब हेर्नै जानु छ त्यो चुनाव सफल ढङ्गले चुनाव हुन्छ कि अथवा त्यो चुनावै बिथोलिन्छ त्यहाँ, किनभने धाँधली मात्र होइन कि चुनाव त्यो चाहिँ त्यो चुनाव चाहिँ रद्द हुनसक्छ है, मेरो आकलन है।
धाँधली हुने सम्भावना तपाईँको लामो अनुभवको कारणले यस्तो भन्दै हुनुहुन्छ कि अथवा
हजुर, किनभने त्यहाँ अब गुन्डागिरी बढ्छ होला, किन दुइटैको चाहिँ नि तकरार छ नि त, दुइटाले जित्नु छ अथवा एक अर्कालाई हराउनु छ। अब त्यस बेला खालि त्यो बोलीको मात्र आधारमा जनताहरू त्यहाँ त्यतिको समय त्यहाँ बाहिरको धेरै होइन खेलाडीहरू गुन्डागिरी बढ्छ, अहिले पनि अलिअलि बढेकै देखिन्छ त्यहाँ होइन। जसरी भए पनि एउटा मानिसलाई प्रभाव पार्ने हुलदङ्गा हुने, त्यस कारण चाहिँ त्यहाँ चाहिँ अब राज्य अहिलेको सरकारले चाहिँ नि त्यहाँ कसरी शान्ति सुरक्षा सुरक्षित ढङ्गले ती महत्त्वपूर्ण दुई चार ठाउँमा चाहिँ होइन मेनली यो झापा 5 त्यो चुनाव बिथोलिन सक्छ के, गुन्डागिरी बढी भयो, अब बुथहरूमा धेरै बुथहरूमा चाहिँ नि होइन भ्यान्डलाइजेसन भयो भने त चुनाव फेरि गराउनु पर्ने हुन्छ।
एनी how चुनाव जित भन्ने टाइपको। अब के नयाँ कोर्स सुरु हुँदैछ राजनीतिमा कि के हो खासमा? अब
नयाँ कोर्स सुरु हुँदैछ, नयाँ कोर्स सुरु हुँदैछ भनेर के मतलब भन्दाखेरि पहिले हजुर जस्तो अब सक्रिय राजनीति राजा हुँदासम्म एक प्रकारको थियो होइन, एउटा राजतन्त्रात्मक एउटा कन्ट्रोल्ड देशलाई चाहिँ कन्ट्रोल ढङ्गले सञ्चालन भइरहेको थियो होइन, शान्तिपूर्ण जस्तै।
पुराना दलका पुराना नेताहरू आएर कोर्स सुरु हुँदैछ कि नयाँ मान्छे नै नयाँ आएर सुरु हुँदैछ भन्ने?
तर मानिसहरूले चाहिँ नि अगाडि जाने एउटा बाटोहरू साँघुरो थियो। अब 46 पछि बाटो त खुल्यो, त्यसपछि चाहिँ एउटा डेमोक्रेटिक एक्सर्साइज पनि भयो होइन। अब त्यसमा पनि एउटा पार्टी सिस्टमको आयो, तर अहिले पार्टी सिस्टम भत्किएको छ कि कुनै पनि पार्टीले चाहिँ अहिले नर्मल पार्टीको रूपमा काम गर्न सकेको छैन। अब के आयो भन्दाखेरि त्यो जुन चाहिँ 46देखि अहिलेसम्मको त्यो चाहिँ आन्तरिक एउटा प्रतिस्पर्धा, आन्तरिक मोडेलहरू के भन्ने प्रयोगशाला जस्तो आन्तरिक ढङ्गमा यो पार्टीले गर्ला कि ऊ पार्टीले गर्ला कि भने जनताले चाहिँ होइन चान्स दिएको छ। अब आन्तरिक नेपालभित्रको पार्टीहरूप्रति जनताको ऊ छैन भने अब चाहिँ अलिकति बाहिरको शक्तिहरू चाहिँ यहाँ आउने आधार तयार भएको जस्तो देखिन्छ। त्यस कारण त्यो मोड फरक भयो। अब नेपालको राजनीति अब जियोपोलिटिकल फ्याक्टर्सले चाहिँ नि गभर्न गर्छ। अस्तिसम्म के थियो भने जियोपोलिटिकल चाहिँ नि यहाँ राम्रोसित घुस्न पाएको थिएन। पार्टी अनुसारको आफ्नो आफ्नो अलिकति मित्रता अथवा आफ्नो
के त्यो चाहिँ कुन का आधारमा भन्नुहुन्छ? जस्तो नेपालको इतिहास हेर्दाखेरि हरेक पटकका नयाँ आन्दोलनहरूमा चाहिँ नयाँ नेतृत्व, नयाँ पावर, नयाँ शक्ति उदाउँछ। जस्तो 7 साल होइन, 36 साल, 46, 47 साल, 51 सालदेखि 62 63 सालमा हरेकचोटि मान्छेले के भन्छ भने विदेशीबाट सञ्चालित भन्ने गरेका छन् क्या। जस्तो पहिला एमाले काङ्ग्रेसलाई विदेशीबाट सञ्चालित भन्यो, त्यसपछि माओवादीलाई विदेशीबाट सञ्चालित भन्यो, अहिले आएर तपाईँहरू रासोपाहरूलाई अथवा अरूलाई विदेशबाट सञ्चालित भन्यो, यो त चलन जस्तो भएको छ नि सर।
होइन। और पहिले के थियो भन्दाखेरि पार्टीहरूले एउटा एउटा सिद्धान्त लिन्थ्यो नि त, कोही कम्युनिस्ट पार्टी, कोही चाहिँ नि एउटा लिबरल होइन, डेमोक्रेटिक भन्थ्यो। अब डेमोक्रेटिक पार्टीहरूको एलायन्स अथवा उसलाई चाहिँ अलिकति भर पर्ने भनेको उसको चाहिँ सम्बन्ध भनेको अब अमेरिका, इन्डिया जस्तो हुन्छ, कोही इन्डियासँग अलि नजदिक हुन्छ। त्यो परिस्थिति भएन अहिले कुनै पनि चिज। त्यो जस्तो कम्युनिस्ट पार्टीलाई पहिले चाइना रुससँग नजदिक, रुस त अब टाढा भएपछि चाइनासँग नजिक, अब चाइनासँग नजदिक पार्टी चाहेर पनि त्यो त्यसरी चाहिँ नि जान सक्ने परिस्थिति भएन। अहिले कुनै पनि पार्टीहरूको चाहिँ नि जुन चाहिँ एक्सटर्नल सँग उसको भनौँ न नजदिकपनको अब यहाँ मितिक छैन, मतलब अर्थ छैन। जस्तो अहिले जुन किसिमको अहिले परिस्थिति छ, अब यसमा प्लेयरहरू भनेको अब चीन, भारत होइन, अमेरिका, अब तिनटैले चाहिँ यहाँ कुनै पनि पार्टीलाई लिएर गइरहेको छैन कि ऊ अब यहाँ चाहिँ नि खुला ठाउँ हो। किन अहिलेको सरकार पनि कुनै पार्टी
मैले भन्न खोजेको पहिला चाहिँ पार्टी मार्फत घुस्थ्यो भने अब उसलाई सीमा छैन भन्न खोजेको हो।
त्यो अब सीमा छैन। अब कुनै अब उसले
कुन मार्फत चाहिँ घुसिरहेको छ त खासमा, कुन शक्ति मार्फत, कस्ता मान्छे मार्फत?
होइन, अहिले शक्ति पनि कसो नि, अहिले चाहिँ नि एउटा अनएकाउन्टेबल गभर्मेन्ट छ। यो सरकार अहिले सुशीला कार्कीको सरकार कोहीप्रति जवाफदेहिता छैन, ऊ पार्टीको पनि पार्टीप्रति पनि जवाफदेहिता छैन। अब जनताले भन्यो भने जनताले पनि कुनै प्रोसेसबाट आएको त होइन नि। ऊ त जेनजीको त्यो आन्दोलनमा सबै कोल्याप्स भयो होइन, राज्यका सबै संयन्त्रहरू कोल्याप्स भएपछि अब त्यसमा चाहिँ भनौँ न अब सुदन गुरुङले चाहिँ जो जो भन्यो होइन, त्यो प्रधानमन्त्री बन्यो भने मन्त्री पनि भयो। अब सुदन गुरुङ आफ्नै दिमागबाट त आएको होइन, उसको फेरि अब बालेनको पनि त्यहाँ होइन प्रभाव पर्छ। त्यस कारण यो कुनै एउटा नर्मलेस होइन, कुनै प्याटर्न छैन। अब त्यसका चाहिँ अहिले रासोपामा चाहिँ अलिकति मान्छेहरूले चासो के छ भन्दाखेरि अहिलेको सरकार भनेको रासोपाको सरकार जस्तो छ, अवैध सरकार के, कुनै वैधानिकता छैन नि। त्यस कारण त्यस्तो बेलामा त अब एउटा नेबरको हिसाबले चाइना र इन्डिया पनि होइन यसमा चासो लिन सतर्क हुनुपर्ने भयो। अमेरिका पनि फेरि चाइना र इन्डियाको मुभमेन्ट चाइनासँग सम्बन्धित भएपछि अमेरिका पनि सतर्क हुने भयो। त्यस कारण अहिले उनीहरूको चाहिँ नि जसरी भए पनि यहाँ ऊ खतरामा नपरोस्, उसको पोजिसन यहाँ चाहिँ नि अब भनौँ न अब चाइना पनि अहिले हेरिन्छ नि, अहिले त यो चुनाव अगाडि त्यहाँ चाइनाको बोर्डरमा अहिले धेरै चाइनिजले चाहिँ नि डिप्लोय गरिसक्यो भन्ने कुरा छ होइन। अब अमेरिकनहरूको पनि यहाँ अलिकति आवट जावट बढेको छ होइन। अब जनतामा पनि हल्ला धेरै छ होइन, कन्फ्युजन होइन, विदेशीहरूलाई कन्फ्युजन छैन, विदेशी
यो कन्फ्युजन छ विदेशीहरूलाई पनि त्यसो भए, किनकि तपाईँको चाहिँ कुन शक्ति मार्फत चलेको छ सरकार, कुन शक्तिको सरकार, स्तरको सरकार बनेको छ भन्ने नै अब क्लियरिटी नभएपछि कन्फ्युजन भयो नि त।
होइन। अहिले कसैको पनि चिनको पनि यहाँ छैन, इन्डियाको पनि छैन, अमेरिकाको पनि छैन। त्यस कारण उनीहरू आफ्नो फेरि स्पेस पहिलेभन्दा पनि अझ बढाउनलाई अहिले कोसिस गरिरहेछ।
आरोप त अमेरिकन आरोप लगाउँछ नि अहिलेको सरकारलाई, जस्तो बारबारा फाउन्डेसन, समता फाउन्डेसन, यिनीहरू चाहिँ
हो, छ त्यो बढेको छ, त्यो स्वाभाविक छ, त्यो नभइकन नहुने भने फेरि अमेरिकन मुभमेन्ट पनि त जस्तो हिजो अस्ति नै पनि होइन धेरै मुभमेन्ट भएको छ नि त। अब त्यो अमेरिकन आर्मीको चाहिँ नि होइन मानिसहरू यहाँ आउने बढेको छ। त्यसपछि फेरि अहिले शिवरात्रिमा उनीहरूको प्यारेड पनि अलिकति देखिने भयो होइन, पहिले पहिले थाहा हुँदैन थियो भने अहिले अलिकति मानिसले नोटिस गर्यो।
यो किन?
अब चाइनाले फेरि चाइना सतर्क भएको छ होइन, किनभने यहाँ त अब नेपालको कुरा भएन, नेपाल एउटा लडाइँ गर्ने अखाडा जस्तो मात्र भयो। अब नेपालको आफ्नो मान्छेहरूको कुनै पनि कन्ट्रोल छैन अहिले, हामी नेपालीहरूको कसैको पनि यो राजनीतिमा, नेपालको राजनीतिमा कन्ट्रोल छैन अहिले। अहिले एकदमै के भन्ने टर्मोइल लिक्विड स्टेट छ, न कुनै पुरानो पार्टीहरूको कन्ट्रोल छ होइन, न अहिले नयाँ पार्टीहरूले पनि कन्ट्रोल गर्न सकेको छ। यो त अहिले सुशीलाको कार्कीको सरकार भनेको त कोही पनि जवाफदेहिता छैन, एउटा खालि एउटा विधि पुर्याउने होइन संयन्त्र मात्र छ। अब त्यसमा चाहिँ तिनटाहरूले आफ्नो अखाडामा तिनटाको प्ले गर्ने स्थिति भयो। त्यस कारण राजनीति त फरक हुने हुन्छ नि त। अब राजनीति राजा हुँदाखेरिको राजनीति एउटा होइन थियो भने त्यसपछि यो दलहरू आएर राजनीति, अब दलहरूको पनि केही त्यहाँ भूमिका छैन अहिले, स्पेस होला। अब भोलि जनता नै निर्णायक हो हुन त। अब जनताले चाहिँ यो चुनावबाट कस्तो म्यान्डेट देला
दलीय सरकार बन्ला, त्यसपछि जवाबदेहिताको व्यक्ति दिने हो आउला।
होइन। जस्तो अब यो जस्तो बङ्गलादेशमा पनि यस्तै स्थिति थियो, तर बङ्गलादेशले चाहिँ के भयो भने त्यहाँको स्थितिमा पुरानै पार्टीलाई चाहिँ नि म्यान्डेट दियो होइन।
नेपालमा पनि त्यही हुन्छ भन्छ नि। केपी शर्मा ओलीले त बोलिसक्नुभयो बङ्गलादेशको स्थितिमा चाहिँ नेपाल पनि हुन्छ, जेनजी आन्दोलन भए पनि पुराना दलहरू यहाँ फेरि चुनावमा आउँछन् भनेर भन्नुभएको छ।
नेपालमा पनि त्यो हुन सक्छ। हो हो हो। अब अहिले चाहिँ नि जस्तो रासोपाको चाहिँ नि भड्किलो अहिले जुन प्रचार प्रसार होइन, उसको हुलडङ्गा, मानिसहरूको जमात, त्यो उन्माद, त्यो देखेर जनताहरू अलिकति तर्सेको जस्तो पनि अनुभूति छ। कतिलाई त त्यसैमा मजा आउँछ, युवाहरू त होइन त्यहीँ कुदेको छ, हाहु गरेको छ। तर सबै जनता त त्यस्तो होइन जेनजी एजको त्यो रोमाञ्चक उ त होइन नि, सबैलाई त जिम्मेवार हुनु छ। धेरैको लागि परिवारमा यसको चाहिँ प्रभाव पर्छ। कतिको चाहिँ छोराछोरीहरू बाहिर विदेशमा छन्, यहाँ केही भयो भने त्यसमा पारिवारिक विच्छेद हुने परिस्थितिसम्मको चाहिँ नि होइन खतरा हुन्छ। त्यस कारण चाहिँ मान्छेहरू त अलिकति डराउँछ नि। अब रासोपाको जो अलिक भड्किलो खालको देखिन्छ मलाई त लागेको है। अब त्यो देखेर जनताहरू फेरि अस्ति चाहिँ एउटा नयाँ आउने हुनाले उनीहरू भन्ने खालको थियो भने अहिले उनीहरू चाहिँ अलिकति डराउने खालको यो अमेरिकनको चाहिँ नि होइन हो होइन थाहा छैन, तर मान्छेहरूले त्यसलाई चाहिँ अमेरिकाको पक्ष भनिरहेको छ।
उहाँहरूको गतिविधिबाटै जनता डराउने स्थिति पैदा भयो भन्नुभयो। अनि त्यो अमेरिकन तपाईँले पटक पटक निकालिदिनु भयो, त्यो अमेरिकन सेना त शिवरात्रिको दिन अथवा नेपाली सेनाको स्थापना दिवसको दिनमा सबै देशहरूका सेनाहरूलाई निमन्त्रणा दिइने चलन रहेछ र कुन कुन देशका आउँछन् सबैलाई सम्मान गर्ने, सबैको परेड मतलब चाहिँ जुन ब्यान्ड बाजा सहितको चाहिँ परेड खेलाइन्छ त्यो बन्दुक सहितको होइन कि ब्यान्ड बाजा सहितको, त्यो त रीतिअनुसार भएको हो भन्ने छ नि।
हजुर, त्यो
तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू, अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नै भइसकेका मान्छे, उहाँले बोल्नुभयो, विज्ञप्ति नै निकाल्नुभयो भनेपछि उहाँले नबुझेको कुरा हो यो।
होइन होइन, यो कसो भन्दाखेरि कुनै पनि चिज सिधा डिक्लेयर गरेर आउँदैन के, त्यो सुरुमा त कसो भने घुस्दै छिप्दै आउने हो नि त। तर त्यसको ट्रेन्डहरू हेर्दाखेरि मान्छेहरूले त्यहाँ चाहिँ अबनर्मल एउटा अस्वाभाविक परिस्थिति देखिएपछि अनि त्यसपछि उसले आफ्नो कम्फर्टेबल स्थिति आएपछि डाइरेक्ट नै आउने, त्यो एकैचोटि डाइरेक्टली आउँदैन नि।
अनि यहाँभन्दा अगाडि मैले भन्न खोजेको जस्तो केपी शर्मा ओलीकै कुरा गर्नु, उहाँले विशेष गरी उठाइराख्नु भएको छ, विप्लवले उठाउनु भएको छ यो विषयमा होइन।
हजुर हजुर,
उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि त यहाँ अमेरिकन सेना आएको रहेछ नि त पहिला शिवरात्रिको दिन, किन त्यो बेला किन उठाएन, अहिले सामान्य तरिकाले आउँदाखेरि किन उठायो?
त्यो
यो अलिक प्रोपागान्डा भयो, यो चुनावमा केही भाँड्न सकिन्छ कि भन्ने पनि त्यस्तो दाउ पनि हो कि भन्ने मान्छेले आशंका पैदा गरेको छ नि।
हो होइन, यो सबै कुराहरू के हो कि होइन भन्ने कुराहरू नेपाली जनतामा भर पर्ने हो। नेपाली जनताले हो जस्तो लाग्यो भने त्यो हो, नेपाली जनतालाई चाहिँ यसमा कुनै खतरा छैन भन्यो भने त्यो खतरा छैन।
जनतालाई त म्यानिपुलेट गरिरहेको छ
तर अहिले जनतामा त त्यो अलिकति चिसो पसेको त अनुभव देखिन्छ नि, सारा ठाउँमा अहिले हल्ला छ नि त। अलि देखिने गरेर अमेरिका अलिकति बढी प्रेजेन्स देखियो भन्ने कुरा त सबैले भनिरहेको छ, त्यो मतलब प्रेजेन्स भएको छ, किनभने यो रिलेटिभ कुरा हो के। त्यस कारण नेपाली जनताले यसबाट अब देखिने भनेको चाहिँ के छ भने हो कि होइन भन्ने कुराहरू त्यो संसारमा हुने कुराहरू भइरहन्छन्, तर त्यसको सापेक्षतामा नेपालमा चाहिने पनि पहिलेको परिस्थितिमा भइरहन्छन्, तर परिस्थिति फरक भइसक्यो के। त्यही कुरा आउँदाखेरि अहिलेको परिस्थितिमा किनभने त्यहाँ अरू तत्त्वहरू चेन्ज भइसक्यो नेपालमा, त्यसको सापेक्षिक अर्थ चाहिँ फरक हुनसक्छ होइन।
अब शक्ति सन्तुलनको हिसाबले होइन, हरेक हिसाबले चाहिँ अब दुईटा ठुला राष्ट्रको बिचमा नेपाल छ, दुईटा विश्वका शक्तिशाली राष्ट्रहरू आर्थिक हिसाबले, पपुलेसनको हिसाबले पनि, त्यो बिचमा अमेरिका आएर कुनै खालको गतिविधि गर्ला भन्ने तपाईँलाई लाग्छ व्यक्तिगत रूपमा? नेपालमा सामान्य गतिविधि गर्ला यस्ता कुराहरू?
यो त कुनै होइन सामान्य मात्र होइन। जस्तो अब तपाईँको केही महिना अगाडि भेनेजुएलामा अमेरिकाले चाहिँ एक रातभित्र त्यहाँ उसको त्यो प्रेसिडेन्टलाई चाहिँ नि होइन हेलिकप्टरबाट चाहिँ नि हाइज्याक गरेर लग्यो भने त त्यो एक दिन अगाडिसम्म कसैले सोचेको थिएन नि। अहिले संसारमा टेक्नोलोजी यो जुन चाहिँ भनौँ न आर्मी अथवा यो लडाइँ वेपन्सहरू यति किसिम सोफिस्टिकेटेड डेभलप भइसक्यो कि कुनै पनि परिस्थितिमा त्यो चाहिँ नि आउँछ कि आउँदैन भनिरहनु पर्दैन, तुरन्तै चाहियो भने आउँछ। अब यो अमेरिका किन ऊ भएर आयो भन्दाखेरि यो जेनजीको आन्दोलनपछि अमेरिकाको इन्ट्रेस्ट भनेको नेपाल होइन के, नेपाल मार्फत नेपाल एउटा माध्यम हुने टिबेट हो के। किन उसले अब तपाईँको यो अस्ति शङ्का गर्नुपर्ने ठाउँ के छ भन्दाखेरि यो सुशीला कार्कीको सरकारलाई दलाई लामाले होइन बधाई दियो। त्यसपछि अर्को दलाई लामाको चाहिँ नि हायर एउटा होइन रिम्पोछे या नेपालमा आएर धेरै गुम्बाहरूमा के के भयो होइन। पहिले त्यो आउँथ्यो भने वास्ता हुँदैन थियो हामीलाई, तर अहिले त्यो चाहिँ नि अब देखिन थाल्यो, बिजिन थाल्यो। अब त्यो भनेको कसो भने त्यसको पछाडि अमेरिकाको इन्ट्रेस्ट भनेको अब दलाई लामाको एज बुढो भइसक्यो, अब अर्को दलाई लामा तयार गर्नु छ। अब अर्को दलाई लामा टिबेटकै गाउँमा गरेर त चाइनिजको कन्ट्रोलमा हुन्छ। त्यस कारण अस्ति दलाई लामाले के भनिसक्यो भने अब नेक्स्ट दलाई लामाको अवतार होइन, नेक्स्ट दलाई लामाको पुनर्जन्म टिबेटबाट हुँदैन, बाहिर कुनै डेमोक्रेटिक कन्ट्रीमा हुन्छ।
नेपाल।
अब कुन चाहिँ कन्ट्री थाहा छ, नेपालै हो कि होइन। तर अब शङ्का चाहिँ के छ, नेपालमा अब धेरै एक्टिभिटी टिबेटनको कुराहरू बढ्यो, त्यस कारण त्यसको पछाडि फेरि इन्ट्रेस्ट भनेको अमेरिकाको हो। अमेरिकालाई त्यो टिबेटलाई उ गर्नु, अब टिबेटलाई गर्नुको पछाडि अमेरिका स्वार्थ छ भने टिबेटको स्रोत साधन जस्तो युक्रेन होइन मा जेलेन्स्कीमा अमेरिकाको इन्ट्रेस्ट भनेको त्यहाँको धेरै मिनरल्सहरूको होइन, अहिले कुरा पनि त्यो बार्गेनिङमा त जेलेन्स्कीसँग भन्यो नि त्यहाँको मिनरल्सहरू दिनुपर्छ अनि मात्र अमेरिकाले फेरि रसियासँग लड्छौँ भनेर छ। अब अमेरिका त उसले जसले पनि वर्ल्डमा अहिले चाहिँ ट्रम्प आइसकेपछि स्पेसली उसले अब विश्वको युएन सियुएनको कुरा गर्दैन, उसले खालि अमेरिकाको मात्र कुरा गर्छ। पहिले अमेरिकामा डेमोक्रेटिकहरूको चाहिँ नि शासन हुँदाखेरि वर्ल्डको कुरा गर्थ्यो, युएनको कुरा गर्ने, डब्लुएचओको कुरा गर्ने होइन, के अरे वर्ल्ड हेल्थ अर्गनाइजेसन, वर्ल्ड ट्रेडको सारा कुरा एउटा वर्ल्डको सिस्टममा अमेरिकाले एउटा लिडिङ भूमिका खेल्छ। उसले चाहिँ भनेको यो सबै कोल्याप्स गर्छु भन्छ अहिले ट्रम्पले होइन। युएन, एफएओ, यो WHO, trade स्रेड सब काम लाग्दैन, इभन नाटोसम्म पनि उसले होइन छोडिसक्यो।
अब के हुन सक्छ त नेपालको लागि?
भनेपछि ऊ त अमेरिका चाहिँ अब एउटा के सुपर पावर होइन, अझै सिङ्गल शक्ति अमेरिकाको चाहिँ नि कन्ट्रोलमा विश्व हुनुपर्छ भन्नेमा अब चाइनाले च्यालेन्ज गर्यो। त्यस कारण चाइनालाई उसलाई चाहिँ कन्टेन गर्ने उसको इन्ट्रेस्ट। अब चाइनाको गर्दाखेरि टिबेटमा बिगार्ने एउटा चाइनाको कमजोर हुने टिबेट भयो। अब अमेरिकाले टिबेटमा, अब टिबेटमा जानलाई चाहिँ नेपाल एउटा इन्ट्रान्स भयो होइन।
अब उसले अमेरिकाले त आफ्नो एकतन्त्री शक्ति मतलब सिङ्गल पोलारको सिस्टम उसले स्वीकार्छ होइन, मल्टिपोलार नै स्वीकार गर्दैन।
त्यस कारण चाहिँ उसले अलिकति बढाएको छ होइन। होइन, अमेरिकाको कुरा पुरा गरौँ। हिजो हो कि अस्ति, सायद हिजो अस्तिमा अमेरिकाको चाहिँ एकजनाको परराष्ट्र मन्त्री हो कि कसले चाहिँ नि बोलेको छ वर्ल्ड वाइज। त्यसमा के भनेको छ भने भोलि चाहिँ नि के अरे हिजो चाहिँ नि बङ्गलादेशमा चुनाव भयो, अब बङ्गलादेशमा चाहिँ नि इस्टाब्लिस भयो, अब केही दिनपछि नेपालमा हुँदैछ, बोलेकै छ नि त। त्यस कारण त्यहाँ जुन चाहिँ अहिले नयाँ चाहिँ नि जुन परिपाटी हुँदैछ, नयाँ प्लेयर्सहरूले राज्य लिँदैछ, त्यो चाहिँ हाम्रो लागि चाहिँ अपर्च्युनिटी हुन्छ, हाम्रो लागि चाहिँ अब अवसरहरू भनेर त अमेरिकाले त खुला वर्ल्डमा बोलि नै सक्यो नि, त्यहाँको एकजना मन्त्री हो कि को छ होइन। त्यो भनेको त अमेरिकाले यहाँ विशेष इन्ट्रेस्ट लिएर रासोपाले सङ्केत गरेको छ त्यसमा।
कसलाई रासोपालाई सङ्केत गरेको? तपाईँलाई के लाग्छ, रासोपा चाहिँ साँच्चीकै अमेरिकाबाट परिचालित पार्टी हो अथवा ती व्यक्तिहरू जो जो छन् त्यहाँ अलिकति पर्खिया तिनीहरू त्यहाँबाट परिचालित हो जस्तो लाग्छ?
अब परिचालित नै नभए पनि अमेरिकाले चाहिँ नि इन्ट्रेस्ट लियो, यिनीहरू चाहिँ ठिक छ भन्ने खालको अरूभन्दा होइन। अब यिनीहरू आयो भने चाहिँ हामीलाई स्पेस, हामी बढी स्पेस पाउँछ भन्ने खालको चाहिँ नि छ। अब इन्डिया चुप छ अहिले, किनभने चाइना पहिले चाहिँ अमेरिकाको धेरै टाढाबाट खालि उसले मजी एउटा सानो इन्ट्रेस्ट मात्रै लिएर एउटा टच पोइन्ट जस्तो राख्थ्यो भने अहिले ऊ पनि एउटा प्लेयरको रूपमा आयो नि त। त्यो प्लेयरको रूपमा आयो भने चाइनालाई धेरै, अब पहिले इन्डिया र चाइना मात्र हुँदाखेरि चाइनालाई पनि त्यति साह्रो खतरा महसुस भयो, इन्डियालाई पनि नहुने
अब के लाग्छ त्यसो भए चाहिँ नेपालमा विदेशीहरूको इन्ट्रेस्ट त यो त राजाका पालादेखि अहिलेसम्म रेगुलर हुँदै आएको छ होइन, विशेष गरी इन्डिया, चाइना र अमेरिका यो तिनवटा राष्ट्रहरूको इन्ट्रेस्ट विशेष गरी नेपालमा हुन्छ। अब अहिले चुनाव भइसकेपछि पुराना दलहरू तिनीहरूको चाहिँ पुनरावृत्ति हुने सम्भावना पनि कतिपय स्थितिमा छ। बङ्गलादेशको इक्जाम्पल लिन सकिन्छ।
हो।
के देख्नुहुन्छ तपाईँले?
होइन, त्यसैले नेपाली जनताको हातमा छ होइन, देश कता जाने भन्ने कुरा नेपाली जनता
नेपाली जनता त भ्रममा छन् अहिले, जता हेऱ्यो मोबाइलमा रासोपा रासोपा घन्टी घन्टी मात्र भइरहेछ, त्यो बारेमा
त्यो भ्रम छ हो। त्यस कारण अब होइन, तर भोटिङ गर्ने बेलासम्म उसले अब सही, अब के हुन्छ, सही भनेको के हो त्यो पनि थाहा छैन होइन। उसलाई आफूलाई विश्वास लाग्यो, आफूलाई कन्फिडेन्स भएकोलाई पार्टीमा दिन्छ। अब दिँदाखेरि अहिले रासोपाको मैले अलिकति भने नि अलिकति मान्छेहरू अलि झस्केको जस्तो अनुभव छ अहिले रासोपाको जुन तडक भडक देख्दाखेरि होइन। त्यस कारण चाहिँ उनीहरू अलि फेरि यो अहिले फेरि कङ्ग्रेसको यो के गगन थापाको नयाँ ऊ पनि आएको छ होइन, त्यहाँ त्यो चाहिँ अलिकति करेक्सन भयो कि भन्ने खालको छ। अब एमालेमा फेरि उसको सङ्गठनको प्रतिबद्धता फेरि उसको पार्टीमा फेरि अलिकति भरपर्दो छ भन्ने मतलब डिफ्रेन्ट उसमा। त्यस कारण चाहिँ जनताले भन्छ कि यो रासोपा त म यो अमेरिकाको यो कुराहरू पनि हल्ला खल्ला पनि छ, कति कुरा त सही नभइकन विरोधीले हल्ला गरेर पनि प्रभाव पारेको हुन्छ नि त।
गतिविधिले थाहा हुन्छ कतिपय कुरा।
अब त्यो जनताले कसरी पर्सिभ गर्छ होइन। अब जनताहरूमा चाहिँ त्यसमा चाहिँ सपोज रासोपालाई चाहिँ नि एउटा पहिले जस्तै 20-25 सिटमा खुम्च्याइदियो भने त फेरि ब्याक टु नर्मलै हो, फेरि इन्डिया र चाइनाकै बिचमा ब्यालेन्स कसरी गर्ने मात्रै हुन्छ, कङ्ग्रेस र एमाले मात्रै भूमिका खेल्छ नि त।
हस्, समय दिनुभएको छ तपाईँले, धेरै धेरै धन्यवाद।
हजुर, ल हस्, धन्यवाद।